गाइस, म चाहिँ खाना खाएँ ल। Oh my gosh, कत्रो मुन्नु करायो। सबै अर्ग्यानिकै हो, मुन्टा सुन्टा हो, आलु पनि घरकै हो। अनि यो काँक्राको अचार रहेछ होइन। अचार चाहिँ मलाई धेरै मन पर्दैन काँक्राको, थोरै मात्रै मनपर्छ। खाएँ ल म चाहिँ। मिठो छ। म दालहरू बेसी खाँदिनँ हो। मुन्नु। एकैछिन ल, म सब्जी उम्ल्यो होला कि त्यो ग्यास अफ गरेर आउँछु। ल, सब्जी नि मजाले उम्लेछ हो। आज रातभरि यस्तो डरलाग्दो पानी पऱ्यो कि, पहिरो नि गएको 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 गएकै हो, डरै लाग्दो। कानमै बस्छ। पहिरो जाने, मुनु, पहिरो जाने ठाउँ र हाम्रो घर यहाँ हाम्रो जग्गा चाहिँ वारिपारि भएर होला कि, आमामामामा, डाइरेक्ट कानमा नि सुन्छ नि हौ। खोला बढेको नि डाइरेक्ट कानमै आउँछ हो, पहिरो गएको पनि डाइरेक्ट कानमै। त्यस्तो पो हुन्छ त गाइस। कम्ती मिठो भन्नु हो। वाह, सो टेस्टी।
होइन, भर्खर जाँदैछ। म भर्खर ढलेको थिएँ। हिजो फेरि पोको पारेर राखेको त बिर्सेछ। बुद्धि त यस्तै छ।
हाम्रो घरमा कमिला पुरा आउँछ हौ, कालो कमिला। के भएको? अस्ति पनि रातभरि मार्दा मार्दा ठुलो खाले थियो होइन, बारुला जत्रो जत्रो कमिला थियो, त्यो पखेटाहरू आएको। अझ फेरि कमिला कालो, ठुलै रहेछ। म जस्तो दाल नमन पराउने को को हुन्छ हौ? छ भने पनि दाल कम्ती मात्रै खान्छु म त हो, बेसी मन पर्दैन। कस्तो मिठो भएछ आलु र मुन्टा। मर्दो रहेछ चक्ले।
भर्खर भर्खर जाँदै गरेको।
के भएर घरमै आएको है?
हिजो उपर टाढोबाट
गाइस, बाई। अब छिटो छिटो गरेर स्कुल जानुपर्ने हुन्छ है सर। सो बाई बाई। यस्तो चिल्लो खान्छु हेर्नु है। बाई सबैजनालाई। Thank you for watching.